नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा भू उपयोगका निम्ति जग्गा वर्गीकरण गर्न 2 वर्ष अगाडि ल्याइएको कानुन अझै कागजमै सीमित।
भू उपयोग नियमावली चाहिँ हामीले प्लानिङ तथा मन्त्री परिषद कार्यालयमा पठाएका थियौँ, तर त्यो चाहिँ पास हुन सकेको अवस्था छैन।
बेरुजुको प्रवृत्तिले प्रदेश र स्थानीय तहमा पनि जरो गाड्दै।
एउटा डर पर्ने कुरा के हो भने यदि यसलाई हामीले यतिकै छोडिदियौँ भने यो घट्ने होइन, बढ्दै जान्छ।
अनि अफगानिस्तानमा काबुल विमानस्थलमा समय सीमाभन्दा पर पनि सेना खटाउने या नखटाउने बारे बाइडन प्रशासनले 24 घण्टामा निर्णय गर्ने। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
समाचार फडिन्द्र दाहालबाट सुन्नुहोस्। संयुक्त राज्य अमेरिकाका अधिकारीहरूले राष्ट्रपति जो बाइडनले अगस्त महिनाको अन्त्यपछि पनि अफगानिस्तानमा सैनिक उपस्थिति कायम राख्ने या नराख्ने विषयमा 24 घण्टाभित्र निर्णय लिने बताएका छन्। राष्ट्रपति बाइडनलाई उनका साझेदारहरूले थप मानवीय उद्धार जारी राख्नुपर्ने भएकाले काबुल विमानस्थलबाट फौज फिर्ता नगर्न दबाब दिइरहेका छन्। मंगलबार हुने भर्चुअल G7 को शीर्ष बैठकमा उक्त विषय प्रमुख मुद्दा हुनेछ। तालिबानहरूले अर्को हप्ताभन्दा पछिसम्म अमेरिका बस्न खोजे त्यसको परिणाम राम्रो नहुने चेतावनी दिइरहेका छन्। पछिल्लो 24 घण्टामा झण्डै 16,000 मानिसहरूलाई उद्धार गरिएको छ। स्थल सीमाबाट आवत जावत सहज बनाउन अफगानिस्तानका छिमेकीहरूसँग पनि कुराकानी भइरहेको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले देशका सबै सक्रिय र रिजर्भ फौजहरूलाई कोभिड-19 विरुद्धको खोप लगाउन आदेश दिएको छ। अमेरिकी नियामक निकाय फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले फाइजरको 2 मात्रा खोप 16 वर्षभन्दा माथिका व्यक्तिलाई दिन पूर्ण अनुमति जनाएपछि यस्तो निर्णय आएको हो। यसअघि उक्त खोपलाई आपतकालीन प्रयोगको मात्रै अनुमति दिइएको थियो। अब अमेरिकाका अस्पताल, विश्वविद्यालय र अरू संघ संस्था र कम्पनीहरूले पेन्टागनको उदाहरणलाई अनुसरण गर्ने र आफ्ना कर्मचारीले खोप लगाउनु पर्ने व्यवस्था गर्ने ठानिएको छ। जुलाईमा युरोपमा आएको विनाशकारी बाढी जलवायु परिवर्तनको असरका कारण थप सम्भव भएको वैज्ञानिकहरूले बताएका छन्। जर्मनी, बेल्जियम र नेदरल्यान्ड्सका नगर र गाउँहरूमा ठूलो क्षति पुर्याएको उक्त बाढीका कारण 220 जनाको मृत्यु भएको थियो। अनुसन्धानकर्ताहरूले तत्कालको कारण भीषण बर्खा भए पनि पानीको बहाव जस्ता स्थानीय कारकहरू पनि जिम्मेवार रहेको जनाएका छन्। तर पश्चिम युरोपमा तापमान वृद्धिले यसरी पानी पर्ने सम्भावना 9 गुणाले बढेको उनीहरूको भनाइ छ। उनीहरूले यस्तो उच्च तहको बर्खा 400 वर्षमा एकचोटि हुने भविष्यवाणी गर्ने गरिएको उल्लेख गरेका छन्। इजरायली सेनाले भनेको छ, प्यालेस्टिनीहरूबाट प्रज्वलनशील बेलुनहरू छाडिएको बदलामा उसले गाजाका निशानाहरूमा बम प्रहार गरेको छ। मानवीय हाताहाती नभए पनि गाजामा केही भौतिक क्षति भएका विवरण आएका छन्। र अमेरिकी इतिहासकै एकजना कुख्यात गुण्डा नाइके अल क्यापोनका व्यक्तिगत सामग्रीहरू अक्टोबर महिनामा क्यालिफोर्नियामा लिलाम गरिने भएको छ। त्यसमा ती गुण्डा नाइकेको सबैभन्दा लोकप्रिय स्वचालित पिस्तोल र केही दुर्लभ तस्बिर सहितका सामग्री छन्। सन् 1920 को दशकको निषेधकालीन समयको दौरान संगठित गिरोहका माध्यमबाट मदिरा बिक्री गरी उक्त सिकागोको क्रूर समूहले मनग्गे आम्दानी गरेको थियो। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। जग्गा जमिनको वर्गीकरण गरेर तिनको उच्चतम उपयोग गर्ने भन्दै 2 वर्ष अगाडि कानुन ल्याइए पनि कार्यान्वयनका लागि आवश्यक पर्ने नियमावली पारित नहुँदा प्रभावकारी रूपमा काम गर्न नसकिएको अधिकारीहरूले बताएका छन्। नियमावलीको मस्यौदा तयार पारेर मन्त्री परिषदमा 1 वर्ष अगाडि पठाइएको भए पनि पारित नभएको उनीहरूको भनाइ छ। जमिनको वर्गीकरणका लागि नक्सा पाएका स्थानीय तहले काम सुरु गरे पनि नियमावलीको आवश्यकता खट्किएको उनीहरूले बताएका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट।
खेतीयोग्य जमिन मासिँदै जान थालेपछि सरकारले 2 वर्ष अगाडि भू उपयोग ऐन पारित गरेको थियो, जसमा भू उपयोग कार्यक्रमका रूपमा सबै जमिनको वर्गीकरण गर्ने र त्यसै अनुसार मात्र उपयोग गर्ने व्यवस्था गरिएको थियो, जसलाई सरकारी अधिकारीहरूले नेपालको आर्थिक तथा सामाजिक प्रणालीमा व्यापक परिवर्तन ल्याइदिने व्यवस्थाको रूपमा अर्थ्याएका थिए। तर 2 वर्षमा पनि कतै पनि जमिनको वर्गीकरणको काम हुन नसक्नुको कारणबारे बताउँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता जनकराज जोशी।
भू उपयोग नियमावली चाहिँ हामीले प्लानिङ तथा मन्त्री परिषद कार्यालयमा पठाएका थियौँ, तर त्यो चाहिँ पास हुन सकेको अवस्था छैन। केही विषयहरू छन् ऐनमा तोकिए बमोजिम हुनेछ भन्ने जस्ता विषयहरू नियमावलीले तोक्ने गर्दछ। कसरी गर्ने भन्ने विषय जुन कार्यविधिको पाटो हुन्छ, त्यो कार्यविधि बनाउने काम पनि नियमावली आएपछि हुन्छ। यी विभिन्न कारणले गर्दा अलिकति रोकिएको, अलिकति पछि परेको जस्तो चाहिँ देखिन्छ।
जमिनलाई 10वटा क्षेत्रमा वर्गीकरण गर्ने व्यवस्था ऐनमा गरिएको छ, जसमा कृषि, वन, बसोबास, औद्योगिक, व्यापारिक, खानी तथा खनिज, नदी, खोला तथा सिमसार, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक, सार्वजनिक उपयोगका क्षेत्रका अतिरिक्त स्थानीय आवश्यकता अनुसार थप एउटा क्षेत्र तोक्न सक्ने व्यवस्था गरिएको छ, जसका लागि आवश्यक पर्ने प्रत्येक स्थानीय तहको छुट्टै नक्सा नापी विभागले तयार पारिसकेको छ भने कतिपय स्थानीय तहलाई हस्तान्तरण समेत गरिसकेको छ। तर नियमावली नहुँदा वर्गीकरण गर्न समस्या भइरहेको बताउँछन् उदयपुरको बेलका नगरपालिकाका नगर प्रमुख दुर्गा कुमार थापा।
जग्गा नापी गरेर हस्तान्तरण गर्न पनि त्यसले एउटा समस्या सिर्जना गरेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनवटैको सरकारको विषय हो, तर नियमावली नभएको कारणले प्रदेशले के भूमिका निर्वाह गर्छ भन्ने कुरा पनि क्लियर हुन सकेको छैन।
प्रस्तावित नियमावलीमा भू उपयोग योजना, भूमि ब्याङ्कको व्यवस्था र जग्गाको कित्ता कार्डको व्यवस्था समेटिएको बताइएको छ। जग्गाको कित्ता कार्डकै विषयले नियमावली पारित नभएको हुन सक्ने आशंका कतिपय अधिकारीहरूको छ। सरकार परिवर्तनसँगै पहिलेको मन्त्री परिषदमा विचाराधीन रहेका सबै प्रस्ताव फिर्ता भएकाले अब भू उपयोग नियमावली पनि नयाँ प्रस्तावको रूपमा फेरि मन्त्री परिषदमा लैजानुपर्ने अवस्था आएको बताइएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनमा गत आर्थिक वर्षमा 1 खर्ब 4 अर्ब रुपैयाँको बेरुजु भएको उल्लेख छ। प्रदेश तथा संघीय सरकारको हकमा बेरुजुको स्तर कारोबारको झण्डै 3% हाराहारीमा देखिन्छन् भने स्थानीय तहको बेरुजु 5% देखिन्छ। केही वर्ष अगाडि गठित प्रदेश तथा स्थानीय तहका संरचनाहरूमा पनि ठूलो रकम बेरुजु देखिन थालेको प्रति धेरैले चिन्ता व्यक्त गरिरहेका छन्। यसै सन्दर्भमा हामीले खास गरी प्रदेश तथा स्थानीय तहको वित्तीय व्यवस्थापन कार्यमा सघाउँदै आएका अर्थविद केशव आचार्यलाई सम्पर्क गरी महालेखा परीक्षकको प्रतिवेदनमा प्रदेश तथा स्थानीय तहमा वित्तीय अनुशासनको कस्तो चित्र देखिन्छ भनेर सोधेका थियौँ।
जति बजेट विनियोजन भएको हो त्यसको प्रतिशतले हेर्दाखेरि त प्रदेशमा अझ स्थानीय तहमा अझ धेरै बेरुजुको परिमाण बढेको छ, रकमको हिसाबले पनि र कुल बजेट विनियोजनको प्रतिशतको हिसाबले यो चाहिँ वास्तवमा सोचे जस्तो हुन सकेन। किन यस्तो हुन्छ त भन्दाखेरि एउटा कुरा चाहिँ यो सङ्घ र प्रदेश सरकारहरू खर्च सम्बन्धी विधि होइन, सरकारका लेखा परीक्षण मापदण्डहरू त्यसको बारेमा राम्रोसँग जानकारी जान्न नचाहने होइन, यो यसै गरे पनि भइहाल्छ भन्ने खालको भावना पनि त्यहाँ छ। अर्को चाहिँ वास्तवमा यो लेखा भनेको असाध्यै जटिल प्राविधिक विषय हो। अब त्यो जनशक्ति चाहिँ पठाउनु पर्ने सङ्घीय सरकारले या मन्त्रालयले पठाउनु पर्ने हो। एक त कर्मचारी समयमा पठाइएन, अझ झन् स्थानीय तहमा त तपाईँले हेर्नुभयो भने सैकडौँ वडामा, सैकडौँ पालिकाहरूमा कर्मचारी नै छैन। त लेखापालको त कुरा छोडिदिनुहोस्, वडा सचिव पनि छैन त्यहाँ।
मतलब एउटा उनीहरूको आन्तरिक नियन्त्रण प्रणाली कमजोर भयो, अर्को चाहिँ त्यहाँ जनशक्ति नै छैन लेखाको राम्रोसँग राख्ने, हिसाब किताब राख्ने।
हजुर, जनशक्ति छैन। अनि जनशक्ति पनि अब 2-2 महिना, 3-3 महिना, 4-4 महिनामा सरुवा गरिराखेको छ।
आन्तरिक नियन्त्रण प्रणाली र जनशक्तिको एउटा पाटो छ, अर्को चाहिँ सुशासन चाहिँ कस्तो छ त त्यहाँ?
हजुर, सुशासनको पाटोमा पनि कमी कमजोरीहरू देखिएको छ। यो त अब प्रदेशको मात्रै होइन, अब सङ्घीय सरकारकै पनि देखियो। त्यो औषधि, कोरोनाको औषधि किन्दाखेरि जुन कम्पनीबाट जुन ब्रान्डको औषधि किन्ने भनेको त्यो होइन, अर्कै अर्कै आएको छ। त्यस्तो खालका जबरजस्ती बलमिच्याइ चाहिँ प्रदेश र स्थानीय तहमा पनि छ। तर एउटा डर मर्नु कुरा के हो भने यदि यसलाई हामीले यतिकै छोडिदियौँ भने यो घट्ने होइन, बढ्दै जान्छ।
हो, त्यही त। अब यो स्थानीय तह र प्रदेश भर्खर भर्खर स्थापना भएका हुन् नयाँ संविधान अन्तर्गत चाहिँ यिनीहरूलाई सुरुमै राम्रो खालको वातावरण सुशासनको सिकाइएन अथवा उनीहरूले लिन सकेन, अपनाउन सकेनन्।
हजुर,
यसले त आगामी दिनमा त झन्झन यो जरो गाड्दै जाने प्रवृत्ति पो बढ्ला भन्ने डर देखियो।
तपाईँले हेर्नुभयो भने अहिले महालेखाको प्रतिवेदन योभन्दा अगाडि पनि आएको थियो, कतिपय पालिकाहरूले 3 वर्षदेखि बजेट नबनाएका, त्यसो गर्दाखेरि पनि यो सङ्घीय मन्त्रालयले अथवा जुन निकाय त्यसलाई जिम्मेवार हो त्यो हेरेर उसलाई कि त बजेट रोकिदिनु पर्यो होइन, यो जुन अनुदान दिने हो त्यसलाई दिनु नहुने हो। अब कुरो कुरो अनुदान पनि दिइरहेछ, त्यसले गर्दा उनीहरूलाई त्यो बजेट बनाउनै मन लाग्दैन होइन। अब मेयर र उपमेयरको बिचमा मारामार, अध्यक्ष र उपाध्यक्ष बिचमा मारामार, अनि कर्मचारी र मेयरको बिचमा कुटाकुट है। त्यसैले गर्दाखेरि चाहिँ यो वास्तवमा सङ्घीय सरकार पनि चुकेको हो।
उनी थिए अर्थविद केशव आचार्य। अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी अधिकारीहरूले अफगानिस्तानमा अगस्त 31 को समयसीमापछि पनि फौज राख्ने या नराख्ने बारे बाइडन प्रशासनले 24 घण्टाभित्र निर्णय गर्ने जनाएका छन्। अमेरिकी साझेदारहरूले यस विषयमा G7 का शीर्ष नेताको मंगलबार बस्ने भर्चुअल बैठकमा दबाब दिने ठानिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् फणिन्द्र दाहालबाट।
अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले आफू अझै पनि उक्त समय सीमा परिवर्तनको पक्षमा नरहेको बताइरहेको छ। तर युके, फ्रान्स र जर्मनीले G7 को बैठकमा त्यसो नगर्न दबाव बढाउनेछन्। तालिबानले समय सीमा बढाउनुले सहमतिको उल्लङ्घन गर्ने बताएको छ। हालसम्म अफगानिस्तानबाट दशौं हजारलाई उद्धार गरिएको छ, तर भाग्न खोजिरहेका अरू मानिसहरू काबुल विमानस्थलभित्र वा नजिकै कोचिएर बसिरहेका छन्। अमेरिकी राष्ट्रपति बाइडनले अबको 24 घण्टाभित्र फौजहरूको स्वदेश फिर्तीको समयसीमा बढाउने या नबढाउने बारे निर्णय लिने रोइटर्स समाचार संस्थाले जनाएको छ। सोमबार काबुल विमानस्थलमा दर्जनौंको भिडले बीबीसीका सेकन्दर केरमानी सामु जम्मा भएर विमानमा आफूलाई चढ्न अनुमति नदिइएको भन्दै आफ्नो कागजपत्र देखाएका थिए। एकजना क्यानाडाली अधिकारीले भिड आक्रोशित हुँदा हिंसा सामान्य बनिरहेको बताए। अमेरिकी मेजर जेनरल ह्याङ्क टेलरले सोमबार 24 घण्टामा 16,000 जनाको उद्धार गरिएको जानकारी दिएका छन्।
फणिन्द्र दाहाल। तपाई नेपालका विभिन्न एफएम स्टेशनहरूबाट बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। अब अन्त्यमा देशभित्रकै एउटा प्रसङ्ग। कर्णालीको कालीकोट र जुम्ला जिल्ला लामो समयको प्रयासपछि राष्ट्रिय विद्युत प्रसारण लाइनमा जोडिएसँगै अँध्यारोमा बस्नुपर्ने बाध्यताको अन्त्य भएको भन्दै स्थानीय बासिन्दा खुसी भएका छन्। नियमित बत्ती बल्न थालेपछि सोलर र सल्लाहको दियालो बाल्न नपर्ने भएको भन्दै खुसी लागेको उनीहरूले बताएका हुन्। बिजुलीले व्यापार व्यवसाय गर्न र विद्यार्थीहरूलाई पठन पाठन गर्न सबैभन्दा बढी सहज भइरहेको उनीहरूको भनाइ छ। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
साउन 17 गते मात्रै जुम्ला राष्ट्रिय विद्युत प्रसारण लाइनमा जोडिएपछि आफूहरूलाई सहज भएको यहाँका स्थानीय बासिन्दाले बताएका छन्। उद्योग धन्दा चलाउनदेखि लिएर कार्यालयहरूको काम गर्न समेत सहज भइरहेको बताउँछिन् जुम्लाको चन्दननाथ नगरपालिकाको वडा नम्बर 4 के स्थानीय बासिन्दा देवकी शाही।
बच्चाहरूले टाइममा पढ्न पाउँछ। अब साँझ अँध्यारो भएको बेला बुढापाकालाई पनि भित्र बाहिर गर्न, टोयलेट जान, होटल व्यवसायहरूलाई चटनीहरू, अब किमाहरू भयो, मोमो मसला, मासुहरू ल्यायो भने राख्नलाई सजिलो राम्रै भइरहेछ। चटनी पिस्न, मसला पिस्नलाई, लुगा कपडा आइरन गर्नलाई अहिले त हामी धेरै खुसी छौँ।
नियमित बत्ती बल्न थालेपछि विद्यार्थीहरूलाई रातिको समयमा उज्यालो गर्न र अनलाइन कक्षा पढ्न तथा अन्य मेसिनरी सामग्री चलाउन सहज भइरहेको छ भन्छन् अध्ययनको सिलसिलामा जुम्ला सदरमुकाममा बस्दै आएकी मनिषा शाही।
मौनबत्ती बालेर पनि होमवर्क गर्नु पर्थ्यो, त्यसको पनि अन्त्य भएको छ। यो मोबाइल चार्ज नभएर पनि कति समस्या हुन्थ्यो। राष्ट्रिय प्रसारण लाइनमा जोडिएदेखि आजभोलि बत्ती नियमित आइरहेछ।
बत्ती नियमित हुन थालेपछि व्यापार व्यवसाय सञ्चालन गर्न, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको हेरचाह गर्न र भान्साको काम गर्न समेत सहज भइरहेको छ भन्छन् जुम्लाको चन्दनाथ नगरपालिका वडा नम्बर 10 की स्थानीय बासिन्दा हस्तना नेउपाने।
अनि हामी महिलालाई अनि दिनकै गोड्न रोप्न जानुपर्छ। बेलुका बेलुकी आएपछि अँध्यारो भएपछि क्यारी खाना पकाउने, उज्यालो भएपछि अनि खाना पकाउन राम्रो भयो। जस आफ्नो थकाइहरू उज्यालोले मेटिन्छ त।
कर्णाली प्रदेशको 10वटा जिल्ला मध्ये 7वटा जिल्ला राष्ट्रिय विद्युत प्रसारण लाइनमा जोडिएको र बाँकी रहेका मुगु, हुम्ला र डोल्पा जिल्लामा पनि काम भइरहेको अधिकारीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।